हुनै पर्ने थियो, त्यही भएर मासु भात फिक्स हो नि फेरि।
अग्रिम रूपमा चाहिँ मै।
हो नि होइन? हो, मासु भात पक्कै हो नि?
यस, एकदम ल।
नजिकबाट कुरो पक्का नि होइन?
चाहिँ धन्यवाद छ, किनकि उसकै पहलमा भइरहेको यो कामहरू जति पनि होइन। अब हामी त यसो सहयोग गर्ने मात्रै हो, एउटा श्रमदाता जस्तै मात्रै हो।
एकदम thank you.
अब तपाईँको पहलमा यस्तो काम भयो, राम्रो काम भयो। बुढो मान्छे यस्तो मान्छेलाई होइन यसो सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद छ। यसरी नै सहयोग गर्दै जानु होला। अर्को।
बाजेको घर फाइनल्ली बनाउन सफल भइयो हाम्रो मिस्त्रीज्यूको नेतृत्वमा।
एकदम एकदम यस, thank you.
अनि उहाँलाई अब विशेष धन्यवाद छ सब।
12-13 जनालाई चाहिँ एउटा बाजे घर बनाउनलाई चाहिँ लगभग लगभग सामान श्रमदानको अझै ल मासु भात छिट थाप। एकदम एकदम मासु भात है एकदम। ल ए देखिसक्यो, यति भए क्याप्चर भइसक्यो। सन्तोष भाइलाई पनि धन्यवाद। अब एकदम एकदम
पानी चाहिँ राम्रै व्यवस्था गर्नुभएछ। विशेष तपाईँले यसको लागि चाहिँ म के गर्न चाहन्छु भने यही दिनु।
Welcome my blog च्यानलमा सबैजनालाई स्वागत गर्न चाहन्छु। यतिखेर चाहिँ हामी धेरै दिनपछि चाहिँ आज हामी साथीहरूसँग सरसल्लाह गरेर चाहिँ बाजेको घर बनाउनको लागि इष्टमित्र आफन्त नाता गोता सबैजना 12-15 जनाको हुलमा हामी ठ्याक्कै बाजे घर बनाउन जाँदैछौँ। साथमा चाहिँ हाम्रो अगाडि पछाडि छ, पछाडि ग्रुप एक ग्रुप छ, अगाडि एक ग्रुप छ। सामान चाहिँ केटाहरूले अगाडि हेरिदिनु होला हाम्रो साथीभाइले होइन। टिन, खानेकुरो, खाजाहरू, काँटी, कब्जा सम्पूर्ण चिज चाहिँ हाम्रो साथीहरूले चाहिँ एकदम काम गरिरहेछ होइन। अब यी साथीहरू गलेहरू पालो गर्दै ल्याउँदैछ, म पनि जाँदैछु होइन। हाम्रो सम्पूर्ण साथीभाइहरूलाई एकदम विशेष गरी बिहानीको यो भ्लगमा स्वागत गर्न चाहन्छु। पछाडिको ग्रुपहरू पनि आउँदैछ। आजदेखि चाहिँ लगभग लगभग बाजेको घर सिद्धिन्छ। आज चाहिँ एक दिन आज नसके पनि भोलि चाहिँ फिक्स बाजे घर सिद्धिन्छ होइन केटा हो? हामी बाजे घर बनाउने एकदम तयारी छ नि, पुरै छ पुरै छ। नानी चिप्लिन्छ है बिस्तारै, त्यो खाजा भिज्छ। मेरो फुच्चे पनि टेक्नोलोजी गर्दै हिँड्दैछ। ओह माथि हाम्रो सरहरू टिन बोकेर तनाव भएको छ। दुई बन्डिल टिन चाहिँ एउटै भारीमा बनाएको छौँ हामीले। अब 3 किलोमिटर जति चाहिँ यो सामान बोकेर लानुपर्छ होइन। अनि सबैजना काँटी, टिन, खानेकुरो, खाजा गरेर हामी 13 जनाको टोली हामी छौँ। साथीभाइहरूलाई एकदम thank you very much गर्न चाहन्छु। धेरैजनाले सघाउनु भएको छ, पैसादेखि आर्थिक सहयोगदेखि लिएर भौतिक काममा सबैमा सहयोग गर्नुभएको छ। उहाँहरूलाई एकदम thank you very much भन्न चाहन्छु। हाम्रो अगाडिको टोलीहरू छ होइन एकदम। पछाडिको सन्देश सरहरू आज अलिक ढिलो भएको छ है, आउँदै होला उहाँहरू पनि। बिचरा भारीले उनीहरूलाई पनि गाह्रो भइरहेछ, उनीहरू पनि भारी तन ल्याउँदैछ उनीहरू पनि, त्यही भएर आराम गर्दै आउँदै होला साथीहरू। ठिकै छ। हाम्रो नवीन सर अगाडि चाहिँ एकदम टिन दुई बन्डल टिनले टनक्क डल्लिरहेछ। दुईजनाले बाँडेर चाहिँ खास हिँड्नु पर्ने नि यो टिन, तर के गर्नु मान्छे कम भएकोले गर्दाखेरि बिचरा एक्लै बोकिरहेछ। गाह्रो भएन भने नवीन, हामी पनि यसो हेल्प गर्न सघाउँछौँ। पछाडिको टोली पनि एकदम तनक तनक भइरहेछ आज। बाटो चाहिँ एकदम अप्ठ्यारो छ, एकदम दुर्गम क्षेत्र। तपाईँहरूलाई मैले पहिला पनि भनिसकेको छु होइन, एकदम दुर्गम क्षेत्र छ। जसरी भए पनि बाजेको घर बनाउने अभियान हामीले चलाएका थियौँ। त्यसमध्येमा यहाँहरूले धेरैजनाले आर्थिक सहयोग गर्नुभएको छ, यसको लागि thank you very much. र भौतिकमा पनि हाम्रो साथीभाइहरूले एकदम सहयोगी मन गर्नुभएको छ नि, सहयोग उहाँहरूले दिनुभएको छ। अरू टोलीहरू अगाडि पनि छ, पछाडि पनि छ। हामी बिस्कुटको लागि चाहिँ हामी जाँदैछौँ। आउनुहोस् है भिडियो हेर्नलाई चाहिँ अन्तिमसम्म आजको भिडियो चाहिँ हेर्दिनु होला। के गर्नु, दुई बन्डिल टिन लगेको बोक्नु पालो पालो छ। साथीहरू 12-13 जनालाई चाहिँ एउटा बाजेको घर बनाउनलाई चाहिँ लगभग लगभग सामान इनफ हुने रहेछ बोक्नलाई। खाजा पानीदेखि लिएर थाल बटुकोदेखि लिएर भाँडाकुँडादेखि लिएर सबै सामान एकमुष्ट लानुपर्ने भएकोले गर्दा चाहिँ एकदम गाह्रो भइरहेछ। मेरो फुच्चे पनि जाँदैछ बिचरा एकदम। यो चाहिँ इलाम जिल्लाको चुलाचुलीमा पर्छ होइन, एकदम दुर्गम क्षेत्रमा चाहिँ अब बाजे एकदम असहज तरिकाले बस्नु भएको छ। त्यो बाजेको घर बनाउनको लागि धेरै 20-22 दिनभन्दा अगाडिदेखि हामीले बाजेको घर बनाउने अभियानको भिडियो मैले लगाएको थिएँ। यहाँहरूको माया, यहाँहरूको सपोर्टले गर्दा आज धेरै आर्थिक सहयोग जुटेको छ। अनि यहाँहरूलाई जतिजनाले सहयोग दिनुभएको छ धेरै धेरै धन्यवाद। भिडियो हेर्नु भएको छ, thank you so much. त्यति मात्रै होइन, संरचना बनाउनुको लागि जुटिनुभएका जति सहयोगी दाताहरू हुनुहुन्छ सबैजनालाई thank you very much भन्न चाहन्छु। किनभने चाहिँ अब यो गाह्रोको अवस्थामा यस्तो छ होइन, यसपालि त चैतैदेखि नै पानी परेर बिजोग भइरहेको, तैपनि अब यसपालि बर्खामा कस्तो हुन्छ, तर पनि फाइनली यसपालि चाहिँ बाजेको घर, बाजेको त्यो पानीबाट भिज्नबाट चाहिँ एकदम जोगिएको छ। यसमा म thank you so much भन्न चाहन्छु। जतिजना जहाँ जहाँबाट हुनुहुन्छ एकदम thank you so much. भिडियोलाई चाहिँ, आजको भिडियोलाई चाहिँ तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला यही भन्न चाहन्छु। किनभने गाह्रो भयो गाह्रो भयो, अगाडि पछाडि साथीभाइहरू छ, पछाडि अगाडि गरेर हामी 12-13 जना छौँ। हामी सबैजनाले लोड लोड भारी भइरहेको छ। मैले यहाँ बोकेको छु खानेकुरा के के गाँदा धेरै एकदम भएछ। जस जसले यो भिडियो हेर्दै हुनुहुन्छ प्लिज नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है। ल गाह्रो भयो, म कहाँदेखि कहाँसम्म कसरी घर बनाउने, पूर्व यस्तो कि पूर्व फर्केको यस्तो
यस्तै है, यस्तो पार्नु।
यस्तो पुरै फर्केको भनौँ न ल।
यसरी बनाउने? ल तपाईँको घर बनाउनेको लागि भिडियो मैले युट्युबमा लगाएको थिएँ होइन, सबैजनाले सघाएको छ। टिन किन्ने पैसा सबैले दिएको छ, सुन्नुभयो नि? भनेपछि यसरी बनाउने होइन, बाँस यो काट्दा हुन्छ नि।
हुन्छ,
ल ठिक छ, तपाईँले आज्ञा दिनुभयो। कहाँ पानी खानुहुन्छ तपाईँ?
यही तल छ हौ पानी त।
यहीँ उयहीँको पानी खाने?
यही देखिएको छ नि, उता फर्कामा पनि छ, यहीँ पनि छ।
ल ठिक छ। खम्बाहरू त्यो अस्ति हेरेकै होला नि होइन?
त्यही हो।
ल ठिक छ। भनेपछि अब हामी काम सुरु गऱ्यौँ।
ल
आज भात नपकाउनु, हामी यहाँ भात पकाएर सँगै खानुपर्छ है, ठिक छ नि?
ल ल, ठिक छ ल।
जे छ होइन, चिउरा भुजा जे लिएको छौँ त्यही ठ्याक्कै खाने हो नि होइन? भात नपकाउनु घरमा, हामी सबैजना खाने।
होइन,
ल साथीभाइ, हामी चाहिँ बाजेको घरमा ठ्याक्कै आयौँ। यहाँहरूको सहयोग, यहाँहरूको मायाले गर्दा आर्थिक सहयोगदेखि लिएर अनुदान, सामाजिक सहयोगसम्म सम्पूर्ण सहयोग गर्नुभएकोमा एकदम thank you very much भन्न चाहन्छु। यसै बाजेको घर बनाउनको लागि चाहिँ विगत 22-23 दिनदेखि भिडियो मैले लाउँदै गरेको थिएँ, लगभग 8-9 वटा भिडियो लगाइयो होला। तर पनि आज चाहिँ त्यो भिडियो लगाएको चाहिँ आज चाहिँ पुरा हुँदैछ। फाइनली आज चाहिँ बाजे घर बनाउनको लागि चाहिँ लगभग लगभग हामी 12 देखि 13 जनासम्म चाहिँ हामी ठ्याक्कै आएका छौँ। त्यही भएर चाहिँ यो भिडियो हेर्दै हुनुहोला, जतिजनाले हेर्दै हुनुहुन्छ अझै पनि सेयर गर्नुहोला, किनभने अब अझै पनि बनाउनु थुप्रो बाँकी छ, किन्नुपर्ने झुलहरू बाँकी छ, थालबटुको पनि छैन होइन। अझै पनि यहाँहरूले सहयोग गर्नुहुन्छ भने चाहिँ ठ्याक्कै मसँग जोडिनु होला र सहयोग गर्नुहोला भन्न चाहन्छु। हस् त धन्यवाद। अब हामी एभ्रीबडी कामको लागि सुरु गऱ्यौँ। मैले चाहिँ मन परेको चाहिँ ठ्याक्कै पूर्व फर्केको घडेरी राम्रो हुन्छ भन्छ, तर बाजेको भनाइअनुसार चाहिँ यसरी ठ्याक्कै उत्तर दक्षिण चाहिँ हामीले घर बनाउने भयौँ है। त्यही भएर चाहिँ जतिजनाले उहाँको आफन्तले जतिजनाले हेर्दै हुनुहुन्छ भने आजदेखि चाहिँ बाजेको लागि घर बनाउनलाई टेन्सन नगर्नु होला। हामी गाउँले मिलेर नातागोता आफन्त सबैजना मिलेर छरछिमेक मिलेर चाहिँ हामी ठ्याक्कै घर बनाउँदैछौँ। अब हामी घर बनाउनेदेखि लिएर सुरु अन्तिमसम्म घर बनाएर जिममा दिइन्जेलसम्म भिडियो आउनेछ। मासु भात खाइन्छ भन्ने चाहिँ हाम्रो विकल्पै थियो, भन्नै पर्ने थियो, त्यही भएर मासु भात फिक्स हो नि।
त्यहाँ सोध न।
फेरि मै मासु भात पक्कै हो नि होइन?
अग्रिम रूपमा चाहिँ मै हो।
हो, मासु भात पक्कै हो नि नजिकबाट।
यस,
एकदम ल।
कुरो पक्का नि होइन? मासु भातै हो नि नवीन सर?
एकदम एकदम राम्रो छ, के गर्नु हो, यति गाह्रो छ होइन, काम पनि ठिकठिकै छ, गाह्रो खुवाइ चाहिँ मजाको छ।
अप्ठ्यारो छैन नि? ल ठिक छ। लु मासु भात थाप्न है श्रमदानको अझै। ल मासु भात छिटो थाप। एकदम एकदम मासु भात है एकदम।
यताबाट।
ल ए देखिसक्यो, यति भए क्याप्चर भइसक्यो। सन्तोष भाइलाई पनि धन्यवाद। अब जे जस्तो भए पनि खाइलानु होला होइन। विशेष गरी हाम्रो मालदाई अहिलेसम्म क्यामेरामा क्याच भएको थिएन, अब चाहिँ मासु भातसँग थालमा क्यामेरा क्याच है।
त्यही त हो, खोइ मासु भात खानै पर्ने अरे त अब।
एकदम एकदम।
ए लु हो कान्छी हो।
लु भात खाउँ है, भात खाउँ।
म त हातै धोएको छैन नि त नि। बाल्टी कता गयो हाम्रो हात धुने पानी?
हात धुनु हुँदैन, जन्मेदेखि कति धुनु?
ओहो मेरो भतिज
ओत्तेरिका नुन लागेन?
ए
खोर्सानी चाहिँ छ भने भन्ने कुरो गर्छ केटाहरू, तर छ कि छैन है कान्छी त्यो पनि।
धेरै भएन कान्छी यो त।
छ होला हौ, मैले त प्रायः सबै त लगाइदिएँ, एक दुईवटा छ होला यो।
सन्देश माम, सन्देश।
म चाहिँ यहाँ पानी
झ्याले कस्तो हमला गर्नु खोज्दैछौ।
ए उयो नभएर नपुगेर
ए सन्देश दाइ मैले मेरो कम्मर के साह्रो दुखेको हो, बसेको झन्।
ल
लु तिमी नि सकेको भने
म त हात मात्रै धोएको, दाजुले दिनु।
लु हुन्छ, जसले पनि खाँदा हुन्छ हौ।
म त मजाले धोएको छु। खलास हो गया।
हो गया खलास।
हजुर बन्धु भाइ
ल बन्धु भाइ भालो भाषा।
भालो भाइ।
ल झरौँ है।
आमा।
बाजेको घरको खिरिक्कै वरिपरि हामी दामी बनायौँ। सुत्ने ठाउँ पनि एकदम व्यवस्थित छ। चुला यहाँ बन्दैछ, बाजे बोजूहरू सुत्ने सबै ठाउँ बन्दैछ। ओके welcome. हस् त।